नमस्ते साथीहरू, म तपाईको साथी डाक्टर नवीन चापागाई, होमियोपैथिक चिकित्सक। स्वागत छ तपाईलाई हाम्रो यो युट्युब च्यानलमा। साथीहरू, कल्पना गर्नुहोस् त, बिहान 7 बजेको छ, मोबाइलमा अलार्म बजिरहेको छ, तपाई उठ्न सक्नु भएको छैन। किन? टाउको यति धेरै दुखिरहेको छ कि आँखा खोल्न सक्ने शक्ति पनि तपाईमा छैन। अफिस जानु छ, बच्चाहरूलाई खुवाउनु छ, कामको अत्यधिक चाप छ, लगायत थुप्रै कामहरू गर्नु छ, तर टाउको दुखाइले तपाईलाई बन्दी बनाएको छ। तपाई एक्लो हुनुहुन्न यस्तो पीडा भोग्ने। संसारभरि करिब 50% मानिसहरूले हरेक महिना टाउको दुख्ने समस्या भोग्ने गर्छन्। के यो समस्या सधैँको लागि हटाउन सकिँदैन त? पक्कै पनि सकिन्छ। साथीहरू, आजको भिडियोमा हामी टाउको दुख्नु भनेको के हो, हाम्रो टाउको किन दुख्छ, होमियोपैथिक उपचारबाट जरैदेखि टाउको दुख्ने समस्यालाई कसरी निको पार्न सकिन्छ अनि जिन्दगीभरि टाउको नदुख्ने पावरफुल 10वटा उपायहरूको बारे तपाईलाई जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोले तपाईको जीवन परिवर्तन गरिदिन सक्छ। लु अब सुरुवात गरौँ। सर्वप्रथम टाउको दुख्नु भनेको के हो यो बारे बुझौँ। साथीहरू, हामी धेरै जसोले टाउको दुखाइलाई सामान्य खालको समस्या ठान्छौँ, एक गोली खाँदा ठिक भइहाल्छ नि भनेर। टाउको दुख्नु हाम्रो मस्तिष्कको सङ्केत हो। टाउको वरपरका मांसपेशी, रक्तनली, नसा, आँखाको मांसपेशी, साइनस, दाँत, कान यी मध्ये कुनै पनि भागमा समस्या आएपछि हाम्रो टाउको अगाडि, पछाडि, दायाँ अर्थात् बायाँ, माथि कुनै पनि भागमा हामी दुखाइको अनुभव गर्छौँ। टाउको विभिन्न तरिकाले दुख्छ। घोच्ने, पोल्ने, टनटन गर्ने, झटझट गर्ने, आँखा हेर्नै नहुने, निधारमा आँखाको भागको वरपर दुख्ने, त्यस्तै नाकको भागमा विभिन्न तरिकाले दुख्ने, उल्टी आउने, रिङ्गटा लाग्ने, नाक बन्द हुने, एक साइडमा अथवा पुरै भागमा दुख्ने इत्यादि विभिन्न खाले दुखाइहरू हुन्छन्। यसैलाई नै हामी टाउको दुख्नु भनेर भन्दछौँ। मुख्य गरी 3 प्रकारका टाउको दुखाइ हुन्छन्। पहिलो छ टेन्सन हेडेक, तनावजन्य टाउको दुखाइ। त्यस्तै दोस्रो माइग्रेन हेडेक, त्यस्तै तेस्रो क्लस्टर हेडेक। सामान्यतया यी 3वटा टाउको दुखाइका प्रकारहरू हुन्। धेरैजसो व्यक्तिहरूले आफ्नो टाउको दुखाइ कुन प्रकारको हो भन्ने नै नबुझी औषधि सेवन गर्छन्, जसले दीर्घकालीन असर पुर्याउन सक्छ। टाउको दुख्ने प्रमुख कारणहरू के के हुन्? मानिसलाई टाउको किन दुख्छ? अब हामी बुझौँ टाउको दुखाइ किन हुन्छ त। पहिलो छ तनाव, स्ट्रेस, दैनिक मानसिक चाप, अफिसको टेन्सन, परीक्षा, घर परिवार, व्यवहारिक सम्बन्धको तनावले टाउको दुख्ने हुन्छ। त्यस्तै दोस्रो छ निन्द्राको कमी, रातभर मोबाइल चलाउनु, अनिन्द्रा बस्नु, राति 12 बजेपछि सुत्ने आदतले टाउको दुख्न सक्छ। त्यस्तै तेस्रो छ पानी नपिउने, शरीर डिहाइड्रेट भयो भने मस्तिष्कको नसा खुम्चिन्छ र टाउको दुख्छ। त्यस्तै चौथो छ लामो समय स्क्रिन हेर्नु, मोबाइल, ल्यापटपमा, टिभी लगायतमा लामो समय बिताउँदा टाउको दुख्न सक्छ। त्यस्तै पाँचौँ छ भोकै बस्नु अथवा अनियमित खानपान, ब्लड सुगर लेभल घटेपछि टाउको तुरुन्तै दुख्न पनि सक्छ। त्यस्तै छैटौँ छ अत्यधिक चिया कफीको सेवनले, क्याफिन बढी भयो भने माइग्रेन ट्रिगर हुन सक्छ। त्यस्तै सातौँ छ आँखाको समस्याले पनि टाउको दुख्न सक्छ। त्यस्तै आठौँ हर्मोन असन्तुलन, महिलाहरूमा महिनावारीको गडबडी, थाइरोइडको समस्या, मेनोपज आदिका कारणले टाउको दुख्न सक्छ। त्यस्तै नौ छ साइनस एलर्जी, नाक बन्द हुने, टाउको भारी हुने, मौसम परिवर्तन इत्यादिले पनि टाउको दुख्न सक्छ। त्यस्तै दशौं, अस्वस्थ जीवनशैली, धुम्रपान, मदिरा सेवन र तनावपूर्ण दिनचर्या इत्यादिले पनि टाउको दुख्ने समस्या हुन सक्छ। त्यसैगरी कसैलाई पाचन प्रणालीको समस्याले, ब्रेन ट्युमर, ब्रेनमा विभिन्न असर भएर पिनास, आँखामा समस्या, नाकको समस्या, दाँतको समस्या इत्यादिले पनि टाउको दुखेको हुन सक्दछ। अब लागौँ टाउको दुख्ने समस्याको होमियोप्याथिक उपचारतर्फ। होमियोप्याथिक उपचारबाट कसरी टाउको दुख्ने समस्यालाई निको बनाउन सकिन्छ, अब राम्रोसँग बुझौँ है त। साथीहरू, टाउको दुख्ने समस्याको उपचारका लागि संसारमा विभिन्न विधिहरू उपलब्ध छन्, जसमध्ये होमियोप्याथी पनि एक लोकप्रिय र प्रभावकारी विधि हो। होमियोप्याथीले व्यक्तिको शारीरिक, मानसिक र भावनात्मक लक्षणहरूलाई ध्यानमा राखेर उपचार गर्दछ। होमियोप्याथीले रोगको लक्षण मात्र नभई व्यक्तिको समग्र स्वास्थ्य, शारीरिक बनावट, स्वभाव, भावनात्मक अवस्था र जीवनशैलीलाई पनि विचार पुर्याउँछ। यसले समस्याको मूल कारण पत्ता लगाएर उपचार गर्दछ। यो सबै उमेरका व्यक्तिहरूका लागि सुरक्षित मानिन्छ। हरेक व्यक्तिको टाउको दुख्ने समस्याका लक्षणहरू फरक फरक हुन सक्छन्। होमियोप्याथीले व्यक्तिको लक्षणहरूको आधारमा औषधि चयन गर्छ, जसले गर्दा उपचार अझै धेरै प्रभावकारी हुन्छ। होमियोप्याथिक औषधिहरूले शरीरको रोग प्रतिरोधात्मक क्षमता र आत्मउपचार गर्ने क्षमतालाई बढावा दिन्छ। केही प्रमुख होमियोप्याथिक औषधिहरूको नाम म तपाईलाई जानकारी दिँदैछु, जस्तै belladonna, nux vomica, glonoinum, iris vers, gelsemium, natrum muriaticum इत्यादि इत्यादि। धेरै नै औषधिहरू हुन्छन्। तर होमियोप्याथिक उपचारका लागि सधैँ एक योग्य र अनुभवी होमियोप्याथिक चिकित्सकको सल्लाह लिएर मात्रै उपचार सुरु गर्नुपर्छ। आफैले त्यत्तिकै औषधि पसलमा किनेर सेवन गर्नु भने हुँदैन। चिकित्सकले तपाईँको अवस्था र लक्षणहरूको आधारमा सही औषधि र त्यसको मात्रा निर्धारण गरिदिनुहुन्छ अनि मात्रै सेवन गर्ने बानी बसाल्नुपर्छ। साथीहरू, अब म तपाईलाई जिन्दगीभरि टाउको दुख्न नदिने 10वटा प्रभावकारी उपायहरू, लाइफ चेन्जिङ टिप्सहरूको बारे तपाईलाई जानकारी दिँदैछु। पहिलो छ, सुत्ने समय मिलाउनुहोस्। राति 8 घन्टा मजाले सुत्ने गर्नुहोस्। दोस्रो छ, दैनिक 8-9 ग्लास पानी पिउनुहोस्। शरीरमा पानीको कमी हुन नदिनुहोस्। तेस्रो छ, 20-20-20 को रुल अपनाउनुहोस्। यो भनेको हरेक 20 मिनटमा 20 सेकेन्ड 20 फिट टाढा हेर्नुहोस्, यताउता चल्ने गर्नुहोस्। चौथो छ, नियमित योग, ध्यान अथवा प्राणायाम, शारीरिक व्यायाम गर्ने गर्नुहोस्। मनमा पीर, चिन्ता, टेन्सन छ भने त्यो नलिनुहोला। पाँचौँ छ, धेरै मोबाइल, टिभी नचलाउनुहोस्। आफूलाई यिनीहरूबाट सकेसम्म टाढा राख्नुहोस्। छैटौँ छ, काम र आरामबीच सन्तुलन राख्नुहोस्। सातौँ छ, सन्तुलित आहार, प्रोटिन, फलफुल, फाइबर प्रशस्त मात्रामा सेवन गर्नुहोस्। आठौँ छ, क्याफिन घटाउनुहोस्। अधिक चिया, कफीको प्रयोग नगर्नुहोस्। त्यस्तै जाँड, रक्सी, खैनी, चुरोट, गुटखा लगायत मादक पदार्थ अनि लागु पदार्थहरूको सेवन नगर्नुहोस्। धेरै मसालेदार, तेलमा तारेको खानेकुरा पनि सेवन नगर्नुहोस्। त्यस्तै नौ छ, नियमित रूपमा आँखा जाँच गराउनुहोस्। नाक अनि कानको पनि जाँच गराउनुहोस्। दशौँ छ, खुसी रहनुहोस्, हाँस्नुहोस्, मन हल्का राख्नुहोस्, भोको पेट पनि नबस्नुहोस्। थाहा पाउनुभयो त यी 10 उपाय तपाईँको टाउको दुखाइको प्राकृतिक सुरक्षा कवच बन्न सक्छन्। अब निष्कर्ष। साथीहरू, टाउको दुख्नु सामान्य जस्तो लाग्न सक्छ, तर बारम्बार भयो भने यसले तपाईँको जीवनलाई नै गतिहीन बनाइदिन्छ।
दुखाइ कम गर्ने दबाई खाँदैमा यसको समाधान हुँदैन। समाधान चाहिन्छ त जीवनशैली परिवर्तन, मानसिक सन्तुलन अनि सही उपचारको। होमियोपेथीले तपाईलाई बिना असर प्राकृतिक तरिकाले निको पार्न सक्दछ। बुझ्नुभयो साथीहरू, तपाईलाई आजको यो भिडियो कतिको उपयोगी लाग्यो? हामीलाई कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिहाल्नुहोला। आफ्नो नोटिफिकेसन बेल पनि अन राख्न नभुल्नुहोला, किनकि हामी सधैँ यो युट्युब च्यानलमा तपाईलाई जीवनभरि काम लाग्ने भिडियोहरू लिएर आइरहनेछौँ। हाम्रो च्यानलमा गएर सबै भिडियोहरू हेरिदिनुहोला। हामीलाई सम्पर्क गर्ने इच्छा भएमा यहाँ स्क्रिनमा हामीले हाम्रो नाम, हाम्रो ठेगाना, हाम्रो इमेल नम्बर अनि वाट्सएप नम्बर पनि सबै यहाँ स्क्रिनमा हामीले राखिदिएका छौँ। कृपया हामीलाई यहाँ हेरेर सिधै सम्पर्क गर्न पनि सक्नुहुनेछ। अनि यो भिडियो आफ्ना दिदीबहिनी अनि दाजुभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला, उहाँहरूलाई पनि त काम लाग्न सक्छ नि। त्यसैले अनि यत्रो बेरसम्म तपाईँले हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। ल त आजलाई बिदा, तपाईँको दिन शुभ रहोस्। बाई बाई, नमस्ते।